यो घर मोरङ जिल्ला सुन्दर हरैचामा बन्न गइरहेको छ। यो घर भनेको तपाईँको 10 धुर यानि कि 5 आनाको प्लटमा बनेको छ, तर तपाईँलाई यति जमिन चाहिँदैन है त। यो घर भनेको मात्र भनेको 900 देखि 1000 स्क्वायर फिटको रेन्जमा छ, बिचमा 900 समथिङ छ। अहिले म तपाईँलाई भन्छु कम्प्लिट डिटेल यो घरको बारेमा। जस्तै तपाईँको रुमको साइजहरू के कस्तो राखेको छु, कतिवटा पिलर लागेको छ, लागत खर्च कति हुन्छ र नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू छोडेर तपाईँलाई कम्तीमा कति जमिन चाहिन्छ, कम्प्लिट डिटेल म तपाईँलाई यो भिडियोमा भन्न गइरहेको छु है त। ल सबभन्दा पहिला म सेटब्याकको कुरा गर्दाखेरि यता पनि तपाईँको 5 फिट र यता पनि 5 फिट छोडेको छु र पछाडि पनि 5 फिट छोडेको छु। अगाडितिर भनेको 8 फिटको सेटब्याक छोडेको छु। तपाईँसँग बढी जमिन छ भने बढी बढी पनि छोड्न सक्नुहुन्छ, कार पार्किङको लागि ठाउँ पनि राख्न सक्नुहुन्छ है त। यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार मैले राखेको छु। अगाडितिर थुप्रै जमिन भएको कारणले आफ्नै जमिन छ, त्यही भएर चाहिँ तपाईँको यस्तो टाइपको सेटब्याकहरू राखेको छु है त। अगाडितिर पनि कार पार्किङ गर्न मिल्छ। ओके, ल अब चाहिँ यो जमिनको कुरा गर्दाखेरि जम्मा जमिन भनेको 10 धुर यानि कि 5 आनाको प्लट, यानि कि स्क्वायर फिटमा भन्दाखेरि 1813 स्क्वायर फिट यानि कि 168 स्क्वायर मिटर वर्ग मिटरको यो प्लट रहेको छ है त। घर प्लटको मुख भनेको 37 फिट यानि कि 24.5 हातको रहेको छ भने प्लटको लम्बाइ भनेको 49 फिट यानि कि 32.5 हातको रहेको छ। घरको मुख भनेको तपाईँको 27 फिट यानि कि 18 हातको रहेको छ भने घरको लम्बाइ भनेको 34 फिट यानि कि 22.5 हातको रहेको छ है त। घरको मुख भनेपछि यो कर्नरदेखि लिएर यो कर्नर भयो, लम्बाइ भनेपछि यो कर्नरदेखि लिएर यो कर्नर हो। प्लटको लम्बाइ त्यसै गरी यहाँदेखि लिएर यहाँसम्म हुन्छ भने चौडाइ भनेको यो कर्नरदेखि लिएर यो कर्नर चाहिँ तपाईँको घरको चौडाइ हुन्छ है त। ल यो भयो तपाईँको जमिनको कुरा। अब यो भित्रको के कस्तो रुमहरूको प्लानिङ गरेको छु भन्दाखेरि यसको लागि मलाई 3D प्लानमा आउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो घरको 3D plan छ र अगाडितिर तपाईँले पोर्च पाउनुहुन्छ, बरन्डा पाउनु, जसको साइज चाहिँ तपाईँको 8.5 फिट यतातिर छ भने यतापट्टिको साइज भनेको तपाईँको कति छ भने 12 फिटको रहेछ है त। 12 बाई 8.5 फिटको तपाईँको यो बरन्डा हुने भयो। त्यसपछि भित्रतिर जानुहुन्छ भने यो तपाईँको लिभिङ रुम छ, जसको साइज भनेको तपाईँको 12 फिटको हुन्छ भने यतापट्टिको साइज भनेको तपाईँको कति हुन्छ भने 19.5 फिट, 12 बाई 19.5 फिटको यो लिभिङ रुम हुन्छ। यो लिभिङ रुम हुन्छ है त। त्यसपछि यता तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको किचन छ। किचनको साइज भनेको तपाईँको यतापट्टिको साइज भनेको तपाईँको 12 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 13 फिट हुन्छ। 12 बाई 13 को यो किचन भयो। यतापट्टि यो तपाईँको बेडरुम भयो। बेडरुमको साइज भनेको यतापट्टिको साइज भनेको 12 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 13 फिट, 12 बाई 13 को यो बेडरुम हुन्छ है त। यतापट्टि तपाईँको टोइलेट र बाथरुम हुन्छ, जसको साइज भनेको यतापट्टि 4.5 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 7.5 फिटको यो चाहिँ तपाईँको टोइलेट र बाथरुम भयो। ओके, यसको एरिया भनेको जम्मा भनेको कति छ भने एप्रोक्स तपाईँको 918 स्क्वायर फिट, मैले अघि नै भनिसकेँ 900 देखि 1000 स्क्वायर फिटको बिचमा छ। 918 स्क्वायर फिटको प्लिन्थ एरिया रहेको छ। सबभन्दा टपमा जानुहुन्छ भने दुईवटा बेडरुम पाउनुहुन्छ, साथै तपाईँले एउटा कमन बाथरुम पाउनुहुनेछ। दुईटै बेडरुमको साइज भनेको तपाईँको यतातिरको साइज भनेको तपाईँको 12 फिटको छ भने यतापट्टि तपाईँको कति हुन्छ भने 13 फिटको हुन्छ हैन। र यो बेडरुमको साइज भने तपाईँको यतापट्टिको साइज भने तपाईँको 12 फिटको हुन्छ भने यतापट्टिको साइज भने तपाईँको 13 फिट, 12 बाई 13, 12 बाई 13 दुईवटा बेडरुम हुन्छ है त। यसरी तपाईँले डेढ तल्लेमा चाहिँ तपाईँको 3वटा ठुलो ठुलो बेडरुम, एउटा किचन, एउटा ठुलो लिभिङ रुम पाउन सक्नुहुन्छ र दुईवटा तपाईँको टोइलेट र बाथरुम भइहाल्छ। यसरी चाहिँ तपाईँको घरको कम्प्लिट 3D looks हेर्न सक्नुहुन्छ। यस्तो टाइपको घर तपाईँले बनाउन सक्नुहुन्छ र यसलाई तपाईँले आफ्नो तरिकाले रिडिजाइन पनि गराउन सक्नुहुन्छ, लुकहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है त। अब रहेको कुरा यस्तो टाइपको घर तपाईँले कम्प्लिट बनाउनुहुन्छ भने एप्रोक्स कति खर्च पर्ला त? यस्तो टाइप घर यदि तपाईँले कम्प्लिट बनाउनुहुन्छ भने एप्रोक्स खर्च तपाईँको मापदण्ड अनुसार बनाउनुहुन्छ भने 56,76,000 जति लाग्न सक्छ हैन। र यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट र FE5 को रिबार युज गरेको छु है त। यसमा जम्मा भनेको 12वटा पिलर लागेको छ, कहाँ कहाँ लागेको छ त्यो पनि म तपाईँलाई भन्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यतातिर हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा पिलर चाहिँ यो घरमा लागेको छ है त। अब यो घरको भित्रको इन्टेरियरको रिक्वायरमेन्ट अनुसार हैन अलिकता कम बेसी यो खर्च चाहिँ हुनसक्छ। यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।